र यति नजिक पाउन पनि फेरि समस्यै छ। र अब हाम्रो गुनासो पक्कै पनि मनन गरिदिनुहुन्छ भन्ने लागेर नै हामीले आजको हाम्रो निम्तालाई स्वीकार गरी पाल्नुभएका हाम्रा प्रहरी प्रमुखज्यूलाई, बौद्ध प्रहरी प्रमुखज्यूलाई म एउटा गुनासो गर्न गइरहेको छु। हाम्रो यो महानगरपालिकासँग जोडिएको वडा भएको कारणबाट महानगरबाट पनि भित्रिने र यहाँबाट पनि विभिन्न अलिकति बिग्रिएका केटाहरू धेरै होहल्ला गर्ने र आज राति 12 बजे पनि यही मन्दिर अगाडि होहल्ला गरेर, धेरै होहल्ला गरेर त्यहाँ चाहिँ वातावरणै छिन्न भिन्न भयो र प्रहरीलाई बोलाएको पनि होइन, साधना प्रहरीलाई बोलाएको होइन, बोलाउँदाखेरि प्रहरीबाट केही पनि त्यसको केही पनि कारवाही पनि भएन र हामी बोलाउने मात्रै भयौँ, त्यसमा चाहिँ नि हामी नै पङ्गु हुन्छौँ। यसतर्फ हजुरको ध्यान को बिचबाटै को भिट प्रमुख को हुनुहुन्थ्यो, को पठाउनु भयो, यसतर्फ चाहिँ हजुरको ध्यान आकर्षण गराउन चाहन्छु। हजुरहरूले आज हिजो राति आज राति भनौँ न, अब आजको राति त्यो छ, किनभने अलिकति असुरक्षा हामीले महसुस गरिरहेका छौँ। यसमा चाहिँ नि अलि असुरक्षा महसुस गरेको कारणले अब हामीले हजुरहरूलाई नभनेर कसलाई भन्ने, र आज नजिक पनि पाइयो। राति कति बजे थियो? 12-1 बजे होइन, 1 बजे होइन, 1 बजे थियो, 12 बजेको समय थियो। खाएर होहल्ला गर्ने विभिन्न किसिमका हुन्छन्, विभिन्न किसिमका पेसाकर्मीहरू हुन्छन्, आफ्नै तालमा हुन्छन्, तर डिस्टर्ब अरूलाई भयो र विभिन्न घटनाहरू पनि हुन जान्छ। यसमा ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद। र अब अनि अब म हाम्रो यो 2081 सालमा गठन भएको यो हाम्रो लक्ष्मी नारायण टाेल सुधार समितिको आय व्ययको जानकारी गराउन चाहन्छु म। र हामीले यहाँहरूलाई जानकारी गराउनै पर्ने हुन्छ, किनभने यो हाम्रो दायित्व पनि हो र हजुरहरूले सुन्न पाउने अधिकार पनि हो। त्यसकारण हामीले हाम्रो टोलबाट एक एक हजारको हिसाबले हामीले पैसा उठाउँदाखेरि जम्मा हामीले 91,500 हामीबाट उठेको थियो, जम्मा 91,500 उठेको थियो। र त्यसमा हामीले माता भवानी ऋण सहकारी संस्थामा लगेर राख्दाखेरि त्यसको ब्याजले 1,33,064 रुपियाँ ब्याजसहित जोडियो र हामीले त्यसभित्र विविध कार्यक्रमहरू, यस्तै कार्यक्रमहरू र अन्य विविध कार्यक्रमहरू गर्दा खर्च 49,983 रुपियाँ हामीले खर्च गरेका छौँ। र अब बाँकी हामीसँग मौद्दा 53,381 छ। र यहाँहरूलाई कहाँ कहाँ खर्च भयो भन्ने अलिकति जिज्ञासा छ यदि भनेदेखि हामीले सबै विस्तृत राखेका छौँ। कहाँ कहाँ कति कति खर्च भयो भन्ने कुरा यहाँहरूलाई इच्छा छ भनेदेखि हामी उपलब्ध गराइदिनेछौँ। त्यसको लागि हजुरहरूले हामीलाई सम्पर्क गर्नुहोला अथवा सहकारीमा यहाँहरूले एक फेरि आइदिनु भए पनि हुन्छ र हामी मध्ये जोसुकैलाई पनि सोद्धा पनि हुन्छ। हाम्रो हिसाब पारदर्शी छ, 5 पैसा पनि कतै पनि हिनाबिना भएको छैन। यसमा म विश्वस्त गराउन चाहन्छु यहाँहरूलाई भन्दै अब र यहाँहरूलाई कुनै जिज्ञासा छ भने चाहिँ हामीसँग हिसाबहरू छ, पारदर्शी गराउँछु। र अब होइन, अब केही शब्द बोलेर मात्रै जाउँ। ल, हाम्रो वडा अध्यक्ष श्री नवराज लामाज्यूलाई पनि धेरै हतार भइराखेको छ र आफ्ना केही शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया आइदिनु होला।